स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 8 को पाठ 8 लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्ता होमवर्कको भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, तपाईँको घर परिवारले कुन कुन कर तिर्नुहुन्छ, तिर्ने गर्नुभएको छ, सोधखोज गरी सूची बनाउनुहोस् भनेको छ। मेरो परिवारले तिर्ने कर भनेको छ भूमि कर, कर, त्यसपछि सवारी कर, मुख्य अभिवृद्धि कर, त्यसपछि खेतहरूको कर, जग्गा जमिनको कर। प्रश्न नम्बर 3, तपाईँको परिवारले प्रयोग गर्ने कुन कुन वस्तुमा अप्रत्यक्ष कर लाग्ने को पाउनुहुन्छ, सोधखोज गरी उल्लेख गर्नुहोस् भनेको छ। घरायसी प्रयोग, विभिन्न सामानहरू, कपडाहरू, जुत्ता चप्पल, विभिन्न पेय पदार्थहरू आदि। प्रश्न नम्बर 4 को उत्तर हजुरहरूले देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, यदि तपाईँले सामान खरिद गर्दा भ्याट बिल नलिने भए पैसा घटाइदिनु छु र। प्रश्न नम्बर 5 को उत्तर तल देख्न सक्नुहुन्छ। अभ्यासको प्रश्न नम्बर 1, राजस्व भनेको के बुझ्नुहुन्छ? कर राजस्व र गैर कर राजस्वको फरक भनेको छ। उत्तर, राज्यले विभिन्न स्रोतबाट आम्दानी गर्छ। यसरी प्राप्त हुने आम्दानीलाई राजस्व भनिन्छ। यसलाई सार्वजनिक आय पनि भनिन्छ। कर राजस्व र गैर कर राजस्व निम्नलिखित फरक छ भनेर फरकहरू तल दिएको छ। यतातिर लेफ्ट साइडमा र राइट साइड गरी भिन्नता दिएको छ। प्रश्न नम्बर 5, प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदाहरू सूची बनाउनुहोस् भनेको छ। प्रत्यक्ष करको फाइदाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। फाइदाहरू बुँदागत रूपमा 6वटा बुँदामा रहेको छ। प्रश्न नम्बर 3, कर तिर्नु नागरिकको मुख्य दायित्व हो, यस भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। कर तिर्नु नागरिकको दायित्व हो भनेर व्याख्या गरिएको छ, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, मूल्य अभिवृद्धि करको परिचय दिनुहोस् भनेको छ। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवाको उत्पादन कर तथा वितरणको विभिन्न तयमा हुने मुख्य मूल्य अभिवृद्धिलाई लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ भनेको छ। प्रश्न 5, भन्सार महसुल भनेको के हो भनेको छ। भन्सार महसुल भनेको त्यो बोर्डर साइडबाट ल्याउँदाखेरि लाग्ने करहरू हो। आजको यो भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। Thanks for watching र आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। जति सक्नुहुन्छ त्यतिवटा साथीहरूलाई यो भिडियो सेयर गरिदिनु।